जुन मिसन लिएर, उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ, बढ्न चाहिरहेका छौँ, त्यसमा हामीलाई सफलता मिलोस् भन्ने कामना पनि गरिदिनु होला। हाम्रा धेरै ठुला कुनै तामझामका कुरा छैन। हाम्रो सिम्पल एउटै कुरा के हो भनेपछि यो देशको कम्युनिस्ट आन्दोलन जुन भ्रष्ट दलदलमा फस्यो, कम्युनिस्ट नेताहरू विश्व।
सत्ता राजनीतिमा जुन खेल खेलियो र सत्ता राजनीतिको खेलले जनतालाई जसरी निराश र आक्रोशित पार्दै गयो र गर्नु नगर्नु उनीहरूले गर्दै गए, त्यसले गर्दाखेरि त्यो आक्रोशित र निराश जनताले जुन एउटा विस्फोट भएको थियो, त्यो विस्फोटबाट मुलुकले केही नपाउने कुरा किन देखिँदैछ भने फेरि पनि तिनै अनुहारहरू, पुराना भनिएका ठुला सत्ताधारी पार्टीका तिनै अनुहारहरू जस्ताको तस्तै फेरि राजनीतिमा फर्किने कुराले एउटा ठुलो प्रश्न, यो धक्काबाट राजनीतिले सिकेन भन्ने कुराको यो प्रमाण हो भन्ने कुरामा हाम्रो बैठकले जोड दिएको छ। वास्तवमा त्यसले अब हामीलाई निराशातर्फ लैजाने सम्भावना बढ्दैछ। हिजो राजनीतिलाई बर्बाद पारेकाहरू जस्ताको तस्तै फर्केको कारणले गर्दा दलाल, पुँजीपति, बिचौलियाहरू पनि अब फेरि बिउतिँदैछन्, सङ्गठित हुँदैछ। यो अर्को एउटा डरलाग्दो प्रवृत्ति देखिएको छ। यस बीचमा केही नयाँ पार्टी, नयाँ भनिने पार्टीहरू आएका छन् र ती पार्टीहरूमा जुन खालको गम्भीरता हुनुपर्थ्यो, हिजोका पुराना भनिएका सत्ताधारी पार्टीहरूले बिगारेको, भत्काएको राजनीतिलाई सपार्नका लागि जुन उनीहरूमा गम्भीरता देखिनु पर्थ्यो, जुन दूरदृष्टि देखिनु पर्थ्यो, त्यो देखिएन। उत्ताउलोपन, भुइँफुट्टापन, केही तात्कालिक नाराहरू छन्, तात्कालिक केही एजेन्डाहरू छन्, दीर्घकालीन सोच छैन। समाजको रूपान्तरण, समाजको वास्तविक रूपान्तरण, हाम्रो कृषिको रूपान्तरण, हाम्रो उद्योगको संरक्षण, हाम्रो पूर्वाधारको योजना, हाम्रो पर्यटनका सम्भावनाहरू, शिक्षा, स्वास्थ्य, भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता मुद्दाहरू र खास गरी श्रमजीवीहरूलाई हेर्ने दृष्टिकोणको हिसाबले भन्ने हो भने यी पछि आएका र नयाँ भनिएका राजनीतिक पार्टीहरू वास्तवमा तिनीहरूलाई भुइँफुट्टा भन्न सकिने अवस्था छ। तिनीहरूले केही पपुलिस्ट कुरा गरेका छन् र राजनीतिलाई बाँड्दैछन् र अझ कस्तो देखिन्छ भने ती नयाँ भनिएका पार्टीहरूमा त अहिले पुराना ब्युरोक्राटहरू र सुरक्षा निकायका हाकिमहरू जसरी दगुर्दैछन्, यसले के देखाउँछ भन्दाखेरि राजनीति अझै विकृत हुँदैछ। किनभने तिनीहरूले आफ्नो हिजो जम्मा गरेको सम्पत्ति लुकाउनका लागि आइराखेका छन् वा हिजोको त्यो राजनीतिक सत्तामा बसेर नेताहरूले जुन शान देखाएका थिए त्यो शान देखाउन चाहन्छन्। यस्ता केही कुराले प्रभावित भएर बाहेक तिनीहरूसँग अर्को कुनै दृष्टिकोण नयाँ भनिने पार्टीहरूमा देखिँदैन। यो अर्को बडा चिन्ताजनक कुरा छ। यसका वरिपरि राजनीति चर्चा छ, यसले गर्दाखेरि यो चिन्ताको कुरा छ। यो नयाँ भनिने पार्टीहरूको पक्षमा जुन एक खालको चाहिँ स्वतस्फूर्त चर्चा हुने गरेका छ, त्यो चर्चा यदि उनीहरूका नीति, कार्यक्रम, सिद्धान्त, विचारमा भइदिएको भए यो राम्रो कुरा हुन्थ्यो। त्यो नहुने हुनाले हाम्रो राजनीतिमा केही डरलाग्दा कुराहरू देखिँदैछ। हरेक ठुलो आन्दोलनले राजनीतिमा नयाँ पुस्ता जन्माउने गर्छ र हामीले के अपेक्षा गरेका थियौँ भने जेनजीको आन्दोलन, जेनजीका माग र आन्दोलन, त्यो जेनजीको आन्दोलनमाथि भएको नरसंहार, यो सबै कुराले त्यो पुस्तालाई झकझोर पार्छ, त्यसको दिमागलाई हल्लाउँछ, हल्लाएको पनि छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिमा उनीहरूको चासो देखिन्छ। तर एउटा ठुलो ठुलो कमजोरी के देखिया छ भन्दाखेरि जेनजीहरूमा पनि दीर्घकालीन सोचका साथ राजनीतिबाट प्रशिक्षित हुने, मैले अघि भने जस्तै हाम्रो मुलुकको विकास, समृद्धि, समाजवाद, संविधान, यसको कार्यान्वयन, यसका कार्यान्वयनका जटिलताहरू, ती आर्थिक जटिलता, ती राजनीतिक जटिलता, त्यो सामाजिक जटिलताहरू, हाम्रो भू राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, यो विषयमा जसरी त्यो पुस्ताको चासो बढ्नुपर्ने हो त्यो चासो कम देखिँदैछ, आम रूपमा कम देखिँदैछ। र जेनजीहरूले विभिन्न ऊहरू बनाएका छन्, समूहहरू बनाएका छन्। तर कस्तो उनीहरूका कुरा सुन्दाखेरि कस्तो देखिन्छ भने केही केहीसँग केही केही व्यक्तिहरू, त्यसका केही नेताहरूले चाहिँ केही एजेन्डाहरूको कुरा गरेका छन्, तर ती समग्र आफ्ना एजेन्डाहरूलाई विचार सिद्धान्तको त्यो फ्रेममा व्याख्या गर्ने त्यो ल्याकत, त्यो जाँगर, त्यो चासो वा त्यो क्षमता देखिया छैन। अब अझ कतिपय जेनजीका नाममा हुने समूहहरूले त असङ्गत मागहरू राखेका छन्। यसरी यो जेनजी आन्दोलनले मुलुकलाई नयाँ पुस्ताको एउटा नयाँ जिम्मेवार र भरपर्दो राजनीतिक नेताहरूको एउटा समूह तयार गर्छ कि भन्ने जुन आशा गरिएको थियो त्यो पनि बिस्तारै कमजोर हुँदै गइरहेको छ। यसले गर्दाखेरि जेनजीको आन्दोलन त्यसका मुद्दा कमजोर हुँदै जानु, त्यसले राजनीतिक सैद्धान्तिक रूपले ठाउँ नटेक्नु, नयाँ भनिने पार्टीहरूले त्यो गम्भीरताका साथ, त्यो दूरदृष्टिका साथ जनताका सामु आउन नसक्नु, पुरानै पार्टीका ठुला पार्टीका सत्ताधारी पार्टीका नेताहरू जस्ताको तस्तै फर्किनु, यसले हाम्रो राजनीतिलाई असाध्यै ठुलो सङ्कटतर्फ लैजाँदैछ। र हामी यो तीन चारवटा पाँचवटा कुराहरूले गर्दाखेरि हाम्रो मुलुकको राजनीति एउटा असाधारण ब्ल्याक होलमा फसिसक्यो, एउटा सङ्कटको सुरुमा के अरे सुरुङमा यो फसिसक्यो भन्ने कुरा देखिएको छ। र हामीले त्यसमा धेरै गम्भीरतापूर्वक छलफल गरेर हाम्रो परिस्थिति यो हो है, हामीले बुझेको आजको परिस्थिति यो हो र चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ, चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ र हामीले चिन्ता प्रकट गरेका छौँ। आजको परिस्थिति चाहिँ यो हो। यदि यो परिस्थिति हो भने अब जाने बाटो के हो? अब जाने बाटो आज हाम्रो विश्लेषणमा यसको समस्या किन यो मुलुकको समस्या आयो भन्दा ठुला भनिएका सत्ताधारी पार्टीहरू तिनको नेतृत्व दलाल पुँजीवादमा बिक्री भइसकेका थियो धेरै अगाडिदेखि। त्यसले गर्दा रोजगारी उत्पादन भएन, कृषिको समस्या समाधान भएन, उद्योगको संरक्षण भएन, उद्योगी व्यवसायहरू रुँदै हिँड्ने, टाट पल्टिने एउटा स्थिति रह्यो, श्रमिकहरूको चाहिँ ज्यालादेखि लिएर रोजगारी सिर्जना हुने कुनै कुरा रहेन, शिक्षा स्वास्थ्यमा अनेक समस्या रहे, हरेक सरकारी कार्यालय उड्तीका भ्रष्टाचारका उड्तीका कार्यालय जस्ता भए। यो सबै कुराले गर्दाखेरि चाहिँ हामी बिग्रदै गयौँ, राजनीति बिग्रदै गयो, त्यसबाट आक्रोश उत्पन्न जनतामा उत्पन्न हुँदै गयो, जसको अभिव्यक्ति जेनजी आन्दोलनमा थियो, विध्वंसमा थियो भनेर हामीले भनि नै सकेका छौँ। यसको जरो के हो भन्दा एक मुख्यतः यसको जरो ती ठुला भनिएका राजनीतिक पार्टीको लिडरसिप दलाल पुँजीपति बिचौलियाहरूसँग बिकेका कारणले यो सबै भएको हो। यस अर्थमा ती पार्टीहरूको विकल्पमा अर्को पार्टी, अर्को राजनीतिक शक्ति, अर्को राजनीतिक प्रवृत्ति जबरजस्त रूपमा अगाडि आउनु पर्दछ भन्ने हाम्रो ठहर हो। अघि मैले भनेको परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिएला भने त्यस्तो पार्टी, हामीले हाम्रो भाषामा घुस नखानेहरूको पार्टी, त्यस्तो पार्टीले मात्रै हस्तक्षेप गर्न सक्छ है। यो दलाल पुँजीवादमाथि हस्तक्षेप गर्न सक्छ, राष्ट्रिय पुँजीको विकासको ढोका खोल्न सक्छ, कृषि, उद्योग, शिक्षा, स्वास्थ्यमा क्रान्तिकारी रूपान्तरणको बाटो खोल्न सक्छ, भ्रष्टाचार हटाउन सक्छ। यस अर्थमा त्यस्तो पार्टीको खाँचो छ। यी पुराना सत्ताधारी ठुला पार्टीको विकल्पमा अर्को क्रान्तिकारी पार्टीको खाँचो छ। दोस्रो, ती पुराना भनिएका सत्ताधारी पार्टीहरू जमिनदारका वीरता जस्ता छन्, त्यसमा आन्तरिक जनवाद छैन। तपाईँ एमालेलाई हेर्नुहोस्, त्यो जति जति सङ्कटग्रस्त हुँदैछ त्यति त्यति निरङ्कुश हुँदैछ। मैले सधैँ भन्ने गरेको छु कि ती ठुला भनिएका सत्ताधारी पार्टीको लिडरसिप दलाल पूँजीपतिका प्रति, दलाल पूँजीपतिहरूका प्रति उनीहरू उदार छ, उनीहरूसँग हेमचिम छ, उनीहरूसँग सम्झौता हुन्छ, तर आफ्नै कार्यकर्तासँग उनीहरूले सम्झौता गर्दैनन्। आफ्नै कार्यकर्ताहरूका प्रति उनीहरू असाधारण रूपले असहिष्णु छन्, आन्तरिक लोकतन्त्र खोसेका छन्। यसले गर्दा पुराना पार्टी, पुराना सत्ताधारी पार्टीहरूको विकल्प भनेको एक दलाल पूँजीपतिसँग नबिकेको लिडरसिप हो, दोस्रो आन्तरिक लोकतन्त्र, फराकिलो आन्तरिक लोकतन्त्र, निर्वाध आन्तरिक लोकतन्त्र भएको पार्टी हो। हामी नयाँ भनिएका पार्टीहरूको पनि विकल्पको कुरा गरेका छौँ। सम्भवतः यो सुनेर धेरैलाई अचम्म लाग्छ होला। हो, हामीले यो भन्नुपर्छ कि नयाँ भनिएका पार्टीहरू सिद्धान्त विचारका हिसाबले भुइँफुट्टा, त्यो दूरदृष्टिका हिसाबले असाध्य असाध्य सतही, गैर जिम्मेवार देखिने जुन नयाँ भनिएका पार्टीहरू छन् र जसरी तिनीहरू बन्दैछन्, यिनीहरूकै हातमा पनि यदि यसै मुलुक जान्छ भनेदेखि मुलुकले फेरि ठक्कर खानेछ। किनभने यी पार्टीहरू अन्त्यत हिजोका ती ठुला भनिएका सत्ताधारी पार्टी जस्तै यिनको नेतृत्व पनि निसन्देह दलाल पुँजीवादसँग बिक्री हुनेवाला छ। जुन बाटोबाट यो जाँदैछ, जुन तरिकाले जाँदैछ, जुन पपुलिस्ट तरिकाले जाँदैछन्, हाहा हो हो गरेर यिनीहरू चाहिँ सरकारमा के अरे आगामी राजनीतिमा प्रिभेल गर्ने, त्यसमा प्रभावशाली हुने जुन कुरा सोच्दैछन्, यदि त्यसै भयो भने पनि यो मुलुकले शान्ति नपाउने भयो। यो कुरा हामीले भन्नुपर्छ भन्ने हामीलाई लाग्छ र हामी यो निष्कर्षमा पुगेका छौँ कि दुईटै पार्टीको विकल्प चाहिन्छ। पुराना भनिएका सत्ताधारी पार्टीहरूको पनि विकल्प चाहियो र यी नयाँ भनिने पार्टीहरूको पनि विकल्प चाहियो। त्यसो गर्दा कस्तो पार्टी बन्नुपर्छ भन्दा दलाल पुँजीवादसँग नबिकेको, हामीले एकदम संक्षिप्तमा अहिले प्रचलित भाषामा भन्ने हो भने घुस नखानेहरूको पार्टी चाहियो, आन्तरिक लोकतन्त्र भएको पार्टी चाहियो, विचार, सिद्धान्त, राजनीति, कार्यक्रम, सङ्गठनमा सुस्पष्ट वैचारिकता, वैचारिक रूपले सुस्पष्ट भएको पार्टी चाहियो। यस्तो पार्टीले मात्रै हाम्रो संविधान अनुसार मुलुकलाई समृद्धितर्फ लैजाँदै समाजवादतर्फ लैजान्छ। यस्तो नेतृत्व नभइकन, यस्तो राजनीति नभइकन कुनै मुलुक सुध्रेको छैन र संसारको कुनै मुलुक अगाडि बढेको छैन। जहाँ यस्ता गडबडी पपुलिस्टहरूले राज गर्छन् र जहाँ दलाल पुँजीपतिहरूसँग बिकेकाहरूले राज गर्छन्, ती मुलुकको भविष्यमा असङ्ख्य असङ्ख्य अस्थिरता, धक्का र विध्वंसहरू मात्रै लेखेको हुन्छ। इतिहासले त्यसो भन्छ। त्यसले गर्दा हामी त्यस्तो पार्टी बनाउनु पर्छ र त्यस्तो पार्टी बनाउने हामीले हिजोको बैठकबाट सङ्कल्प गरेका छौँ। यो हाम्रो अहिलेको राजनीतिमा सबभन्दा महत्त्वपूर्ण रूपले हाम्रो पोजिसन स्पष्ट पार्ने काम हामीले गरेका छौँ र यो विषयमा हामी ती समस्त ठुला भनिएका पार्टीको कार्यकर्ताहरू, नयाँ पार्टीतर्फ दगुर्दै गरेका भ्रममा परेका मान्छेहरू र खास गरी जेनजीको साथीहरू, जेनजी पुस्ताको साथीहरूलाई हामी अपिल गर्छौँ कि तपाईँहरूको यत्रो तपाईँहरूमा भएको जुन उत्साह छ, अस्ति तपाईँहरूले जुन समर्थन पाउनुभयो, यो समर्थनलाई तपाईँहरूले त्यही गम्भीरताका साथ बुझ्नुहोस् र मुलुकका बारेमा त्यही चासोका साथ, त्यही गहिराइका साथ, त्यही व्यापकताका साथ तपाईँले आफूलाई प्रशिक्षित गर्नुहोस् र भोलिको मुलुकको नेतृत्व सम्हाल्ने गरी भरपर्दो नेतृत्व सम्हाल्ने गरी भरपर्दो पुस्ताको रूपमा तपाईँहरू अगाडि आउनुहोस्। हामी तपाईँहरूलाई त्यसका लागि आह्वान गर्छौँ। अहिले गएको छ कुनै नेताले देखिँदैछ कि पुरानै पार्टीका तिनै नेता जसले मुलुकलाई बर्बाद पारेका थिए तिनै हातमा यति धेरै यो खादा लिएर बसेका छन् कि त्यो 28 वर्ष मुनिको कोही पनि मान्छे आयो भने खादा लगाइदिइहाल्छन् उनी र जेनजी भनेर प्रचार गरिहाल्छन्। यति सस्तो रूपमा जेनजीको प्रचार हुँदैछ। अरू कैयन जेनजीहरू देखिन्छन्। अहिले आउने चुनावमै उनीहरूले चाहिँ ठाउँ खोज्नका लागि चाहिँ यी चर्चामा आएका धेरैको र पुरानै पार्टीहरूको चाहिँ ढोका ढकढकाउँदै गरेको देखिन्छ।
यो तरिकाले जेनजी आन्दोलनको गरिमा बस्दैन। जेनजी आन्दोलनको रगत जुन बगेको छ यो रगतको मूल्य उठ्दैन। यसर्थ जेनजीहरूले पनि सोचुन्, आफूलाई अलि गहकिलो, अलि गहिरो, अलि जिम्मेवारी बोधका साथ उनीहरूले अगाडि बढाउन् भन्ने हाम्रो अपिल छ। त्यसबाहेक हामीले आउने माघ 3 र 4 गते काठमाडौँमा भव्यताका साथ हाम्रो पार्टीको विशेष राष्ट्रिय सम्मेलन गर्ने हामीले यो एकता भइ नै सक्यो, एकता को कमिटी बनि नै सकेका छ। यसले गर्दाखेरि नेकपा संयुक्तको विशेष राष्ट्रिय सम्मेलन हुनेछ 3 र 4 गते माघमा र त्यसले अरू दस्तावेजहरू, नीति कार्यक्रमहरू, विधानहरू, यी सबै कुरा चाहिँ त्यसले अगाडि ल्याउनेछ। हामीले यो विषयमा हिजो निर्णय गरेका छौँ। साथै हाम्रो पार्टीमा लागेर लामो समयदेखि योगदान गरेका कमरेडहरू, केही कमरेडहरूलाई हामीले वरिष्ठ नेताका रूपमा हामीले सम्मान गरेका छौँ र उहाँहरू हाम्रो पार्टीका वरिष्ठ नेताको रूपमा रहने हामीले निर्णय गरेका छौँ। तपाईहरूलाई थाहा छ, घनेन्द्र बस्नेत हाम्रो झापा आन्दोलन।